अहिले हामीले चाहिँ अलिकति अगाडि हतार गर्दै यो कार्यक्रम राखेको।
कति सहभागी हुन्छ?
हाम्रो पूर्वमा तपाईँको अहिलेसम्म गेम भइराखेको उसमा हेर्दाखेरि चाहिँ तपाईँको मिनिमम 50 जनादेखि लिएर 70-80 जना जस्तो। र हाम्रो गेमलाई अलिकति प्लस पोइन्ट पनि छ, किनभने तपाईँको यही आउने भाद्रमा चाहिँ झापामा मिस्टर कञ्चनजङ्घा र मिस्टर हिमालय यो राष्ट्रिय स्तरीयको गेम तपाईँको चितवनमा पनि हुन आँटिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो प्रदेश नम्बर 1 को खेलाडीहरू थुप्रो यो त्यो गेमको लागि रेडी भएकोले गर्दाखेरि हाम्रो गेमलाई अलिकति प्लस पोइन्ट हुने हामीले यसो सोच राखेर यो गेमलाई असोजमा राखेको भन्न चाहन्छु।
अनि इन्ट्री फीहरू कति हो अनि जजहरू को को हुनुहुन्छ त्यतिखेर?
जजहरूको लागि चाहिँ हाम्रो महासङ्घ काठमाडौँमा तपाईँको जजको लागि हामीले उहाँहरूलाई निवेदन दिएपछि उहाँहरूले जजहरू पठाउनुहुन्छ, हामीले जज चुज गर्नु पाउँदैनौँ। हजुर,
इन्ट्री फी के हुन्छ?
ए इन्ट्री फी चाहिँ हाम्रो बडी बिल्डिङमा खासै तपाईँको पहिलादेखिको त्यति राखिएको छैन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ खास भन्ने हो भने अब सङ्घ संस्थाहरूलाई अनि अब नगरपालिका खेलकुद प्रदेशहरूलाई यसो सहयोग मागेर अनि आफ्नो इष्टमित्रहरूलाई चाहिँ एउटा सहयोग भनेर चाहिँ हामीले गरेको छौँ। हामीले त टिकट सेलिङ टाइपको त्यस्तो केही पनि सोच राखेको छौँ।
भनेपछि जुन सहभागी हुनुहुन्छ नि उहाँहरूले चाहिँ इन्ट्री फी तिर्नु भएन?
इन्ट्री फी लाग्दैन, खेलाडीहरूलाई इन्ट्री फी लाग्दैन। खेलाडीहरूलाई तपाईँको राष्ट्रिय स्तरमा चाहिँ इन्ट्री फी लिने गरेको छ, तर हाम्रो पूर्वमा चाहिँ तपाईँको कस्तो गर्ने गरेको छ भने कतिजनाले चाहिँ तपाईँको इन्ट्री फी राखिदिन्छ 1000 रुपियाँ अनि भत्ता पनि दिने गरेको छ। तर हामीले चाहिँ के राखेको छ भने इन्ट्री फी पनि नलिने, भत्ता पनि नदिने भनेर, किनभने हाम्रो यही वरिपरिको खेलाडीहरू भएकोले गर्दाखेरि।
कुन क्याटेगोरीको?
यसमा चाहिँ तपाईँको 55 केजी, 60 केजी, 65 केजी, 70 केजी अनि 75 प्लस।
पाँचवटा।
हजुर, 5।
यो तपाईँको अलिकति राजभगत प्रधानको विषयमा अलिकति बताइदिनुहोस् न, उहाँको जीवनी पृष्ठभूमि के?
अब हाम्रो बुवाको बारेमा भन्दाखेरि तपाईँको अहिले चाहिँ तपाईँको उहाँ बितेर जानुभयो है। उहाँको जन्म मिति चाहिँ तपाईँको 2011 साल जेठ 29 गते र स्वर्गरोहण हुनुभएको मिति चाहिँ 2077 साल 7 महिना 10 गते। अनि उहाँको अब तपाईँको पृष्ठभूमि भन्दाखेरि 2000 लगभग मिस्टर धरान भएको चाहिँ मलाई अलिकति कन्फ्युजन हो। 2025 सालदेखिको यो खेलमा लाग्नुभएका, सुरु गर्नुभएका राजभगत प्रधानाङ्ग अहिले पनि विभिन्न तहले यस संस्था विकासको लागि व्यक्तिमध्ये म तपाईँलाई
यो कसरी उहाँको टाइटलहरू उहाँले अहिलेसम्म के के जित्नु भएको?
उहाँले तपाईँको 2039 सालमा के अरे नेपालको पहिलो बलियो व्यक्ति जुन चाहिँ भारोत्तोलनमा वेटलिफ्टिङ गरेर जित्नु भएको, तपाईँको
34 सालमा चाहिँ किन 34 सालमा?
27तिर होला।
2034 सालमा चाहिँ तपाईँको बलियो व्यक्ति खानुभएको रहेछ। 2037 साल 39 सालमा चाहिँ राष्ट्रिय खेलकुद परिषद आयोजनामा सम्पन्न भएको भारोत्तोलन खेलमा नेपालको लागि जस पाँचवटा क्याटेगोरीमा नेपालको लागि कृतिमान तपाईँको मेडल हासिल गर्नुभएको रहेछ। उहाँ चाहिँ तपाईँको एसियन ट्र्याक एन्ड फिल्डमा पनि आबद्ध हुनुहुन्थ्यो। यो तपाईँको एसियन ट्र्याक एन्ड फिल्डमा उहाँ फर्स्ट के अरे रसियामा तपाईँको मिस्टर के अरे ओलम्पिक गेम हुँदाखेरि उहाँ नेपालबाट सेलेक्ट भएर जानुभएको होइन। मैले तपाईँको यो उसमा प्रपोजलमा पनि हालिदिएको छु। अनि तपाईँको के अरे सिङ्गापुरमा पनि एसियन ट्र्याक एन्ड फिल्डमा उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। अनि नेपालमा तपाईँको यो गेममा गोर्खा दक्षिण बाउ पाउने पनि मेरो बुवा नै हुनुहुन्छ होइन। अनि अब तपाईँको पहिला पहिलाको एसियनमा तपाईँको ढाकातिर तपाईँको बाहिर विदेशतिर थुप्रो ठाउँमा पार्टिसिपेट गर्नुभएको र नेपालमा पनि तपाईँको त्यस्तो मिस्टर धरानहरू, स्ट्रङ्गेस्ट म्यानहरू, मिस्टर नेपाल टाइटलहरू पहिला जितिसक्नु भएकोले गर्दाखेरि र यो बडी बिल्डिङ क्षेत्रलाई चाहिँ तपाईँको पूर्वमा नभई तपाईँको नेपालभरि नै खेलाडी उत्पादन गर्नेदेखि लिएर यस्तो गेमहरू, बडी बिल्डिङ गेमहरूलाई चाहिँ पहिलादेखि नै के अरे गरिराख्नु भएकोले गर्दाखेरि उहाँदेखि नै हामीले सिकेर उहाँकै बाटो पछ्याएको भन्नु पऱ्यो।
अन्तर्राष्ट्रिय जज
राष्ट्रिय हाम्रो बुवा चाहिँ तपाईँको बडी बिल्डिङको अन्तर्राष्ट्रिय जज र तपाईँको वेट लिफ्टिङको पनि अन्तर्राष्ट्रिय रेफ्री।
कतिवटा जिल्लाबाट सहभागिता जनाउँदा यो स्टेट स्तरीय भनिराख्नु भएको छ।
प्रदेश स्तरीय गेममा चाहिँ तपाईँको अब धेरैजसो भनेको बिर्तामोडदेखि काकरभित्तादेखि लिएर तपाईँको पथरी, उर्लाबारी, दमक हुँदै तपाईँको होइन झापा, मोरङ, धरान गर्दै तपाईँको 14वटा जिल्लामा अलिकति तपाईँको खेलाडीहरू उत्पादन नभएको भनेको चाहिँ तपाईँको पहाडी क्षेत्र जस्तै भोजपुरहरू होइन, जस्तै अब माथि तेह्रथुमहरू भयो, ताप्लेजुङहरू भयो भने चाहिँ अहिलेसम्म त्यति धेरै खेलाडी उत्पादन गर्न सकेको छैन। तर तपाईँको यता तराई क्षेत्रबाट चाहिँ सबभन्दा धेरै चाहिँ अहिले तपाईँको झापा, मोरङ, सुनसरीबाट देखिन्छ।
यसको अनुमानित बजेट के छ यसको?
अनुमानित बजेट चाहिँ हामीले अहिलेसम्म इस्टिमेट गर्दाखेरि 20 देखि 25 लाखसम्मको इस्टिमेट गरेको छौँ।
यो त्यसको भेन्यू चाहिँ कहाँ हुन्छ?
यो चाहिँ तपाईँको बिपी प्रतिष्ठानको दशहरा भवनमा।
यो पहिलो दिन के हुन्छ?
हजुर, फर्स्टमा तपाईँको वेट जोख्ने, अनि वेट क्याटेगोरी भएको वेट जोख्ने, प्रिजजिङ हुन्छ। अनि त्यसपछि त्यो प्रिजजिङमा तपाईँको एउटा वेट क्याटेगोरीमा 6 जनाभन्दा बढी खेलाडी भयो भने त्यो सेलेक्सन गरिन्छ। अनि त्यसपछि भोलिपल्ट
प्रि जजिङबाट कति एउटा वेटमा कतिजना छान्ने?
एकै दिन हुन्छ कि दुई दिन हुन्छ?
अहिलेसम्म तपाईँको खास बडी बिल्डिङमा चाहिँ 2 दिन भइराखेको छ। तर कतिपय तपाईँको गेमहरूमा थोरै कन्टेस्टेन्ट भयो भने, थोरै खेलाडीहरू भयो भने एक दिनमा पनि गर्ने गरिएको छ। एक दिनमा पनि तपाईँको बिहान प्रिजजिङ गरेर बेलुका फाइनल गर्ने गरेको पनि छ।
तपाईँ एक दिन हुन्छ।
हाम्रो चाहिँ अहिलेसम्म चाहिँ 2 दिनै भइरहेको छ।
प्रि जजिङबाट एउटा वेट क्याटेगोरीमा कतिजना छ?
एउटा वेट क्याटेगोरीमा तपाईँको मिनिमम 5 देखि 6 जनासम्म सेलेक्ट हुन्छ।
खास गरी नि यो तपाईँको अब बुवा पनि हुनुहुन्छ र एउटा राजभगत आफैमा पनि एउटा ब्रान्ड हो
हजुर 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 हजुर।
त्यो हिसाबले अब उहाँको अलिकति लामो समय भयो र ढिलो गरी कतै आउनुभयो कि अब उहाँलाई सम्झिनको लागि ढिलो गर्नुभयो कि एउटा कुरो। अर्को जस्तो अब हर्ष दाई पनि यहाँ हुनुहुन्छ, हर्ष दाई अलिकति बढी चिन्नु भएको छ अलिक उमेरको हिसाबले। हर्ष दाईले पनि त्यो विषयमा राजभगत के कस्तो मान्छे हो, व्यक्तित्व हो, उहाँको विषयमा पनि हर्ष दाई अलिकति केही कुरा बताइदिनु भने यहाँ हामीले पनि अझै सजिलो हुन्छ प्रश्न गर्न। र तपाईँले अलिकति कतै मलाई लागेको मेरो आफ्नै कति ढिलो सम्झिनु भयो कि उहाँलाई, किनभने उहाँ जतिको ब्रान्ड, उहाँ जतिको शारीरिक सङ्गठनको एउटा उसले गर्दा नै अहिले तपाईँले यसरी देख्नुहुन्छ, उहाँ त्यसरी नै अगाडि बढ्नु भएको छ। त्यो विषयमा बताइदिनु।
खास भन्ने हो भने तपाईँको अब बडी बिल्डिङमा लागिराख्दा बुवा अब खसिसक्दाखेरि पनि यो यति लामो समय लाग्नुको कारण चाहिँ मेन चाहिँ के हो भने यो तपाईँको अलिकति ठुलो धनराशिको गेम भएकोले गर्दाखेरि प्लस धरानमा भनौँ न जहाँ जाँदा पनि धरान, विराटनगर, तपाईँको काठमाडौँ जाँदा पनि बुवाको अब साथीहरू, इष्टमित्रहरू, हाम्रो अग्रजहरूले चाहिँ बुवाको नाममा गेम किन नगरेको भन्ने खालके कुराहरू धेरै सुनिराखेकोले गर्दाखेरि मनको एउटा कुनामा बसिरहेको थियो गेम गराउँछु भन्ने गर्दाखेरि। तर मेरो चाहिँ कस्तो भयो भने बुवा खसेपछि तपाईँको अलिकति सबै भार टाउकोमा आइपुग्दाखेरि तपाईँको अलिकति मान्छेले कुनै कुरा डिसिजन गर्नुको लागि अलिकति अप्ठ्यारो पर्दो रहेछ। त्यसले गर्दाखेरि सर्वप्रथम त मेरो तपाईँको जिम हल सार्ने पहिलादेखिको प्रोसेस थियो। मेरो जिम हल अहिले सारेर अर्को ठाउँमा पुऱ्याएर त्यसलाई सेटल गरेर अनि जिममा तपाईँको अब गेम गराउने भन्ने एउटा कुराहरू भइरहेको थियो। त्यसमा अब हाम्रो अमन दाई, हाम्रो विकास भाटी दाई, हाम्रो के अरे धीरज दाई जस्ता व्यक्तिहरूले चाहिँ मलाई अब तपाईँको अलिकति प्रोत्साहन दिने काम गरेकोले गर्दाखेरि चाहिँ उहाँको आँटले मैले यो गेमलाई अब अगाडि बढाउने भन्ने सोच राखेर यो गेम सुरु गरेको।
हर्ष दाई, के कसरी बुझ्नु भएको छ यो राजभगत दाईलाई?
होइन, यो उहाँको स्वयं छोरा हुनुहुन्छ। अब ढिलो भयो, ढिलो चाँडोको कुरो त्यसरी यो बुवाको जुन चाहिँ एउटा पेसा थियो, जुन खेलमा लाग्नु, त्यसलाई उहाँले निरन्तरता दिँदै आउनुभयो होइन। उहाँले एउटा चाहिँ भनौँ न धरानमा एउटा पेसा व्यवसाय र यसलाई व्यवसायीकरण गर्नुभयो, त्यो ठुलो कुरो हो। उहाँले बुवाले देखाएको बाटोलाई अहिले यति फैलाएर लैजानुभयो कि व्यवसायीकरणै गर्नुभयो भने धरान जस्तो ठाउँमा खेलकुदको चाहिँ सहर होइन, त्यसमा चाहिँ बडी बिल्डिङ, वेट लिफ्टिङ त्यो त उहिलेदेखि नै पहिलादेखि नै हुन्थ्यो, तर यसको व्यवसायीकरण भएको थिएन। उहाँले गर्नुभयो। त्यस कारणले बुवाको बाटोमा यसरी बुवाले देखाएको बाटोलाई यसरी अगाडि बढाएर यति विस्तार गर्ने कमै छ मान्छेहरू छैन, प्रायः धेरैले बुवाको बाटोलाई पछ्याएको छ, तर उहाँले पनि त्यो गरिरहेको छ। त्यस कारणले गर्दा यो प्रतियोगिता मात्रै गर्नु चाहिँ उहाँले व्यवहारिक कठिनाइहरू हुन्छ नि, यो धेरै कानुन पातो मिलाउनु पर्छ, फेरि एक दुईजना। तर राजभगत दाई चाहिँ के थियो भन्दाखेरि उहिलेदेखि मैले चिनेको होइन, धरानमा नेपालमै जस्तै अब उहाँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको प्रदर्शन उहाँले गर्नुभयो, उहाँ अन्तर्राष्ट्रिय जज हुनुहुन्थ्यो। भनेपछि के बुझ्नु पऱ्यो हामीहरूले भनेर भन्दाखेरि नेपालमा त्यति बेला चाहिँ यो बडी बिल्डिङको क्षेत्रमा त मान्छे नै थिएन भन्ने कुरो बुझ्नु पऱ्यो नि त। यसले त सङ्केत गर्छ नि त। धरानमा बसेर बडी बिल्डिङलाई चाहिँ उहाँले जुन चाहिँ तपाईँको प्रोत्साहन गर्नुभयो, जति विकास गर्नुभयो, त्यो विकास काठमाडौँ पुग्यो, काठमाडौँ यो चेतना बढ्यो। अनि नेपालमा एउटा चाहिँ व्यावसायिक चाहिँ भनौँ न खेल क्षेत्रमा होइन, राष्ट्रिय खेलकुद परिषदमा पनि पछिबाट यो चाहिँ होइन दर्ता भयो बडी बिल्डिङ। अब त्यहाँ चाहिँ जजको अभाव भयो भन्दा को छ त भन्दाखेरि धरानबाट राजभगत प्रधान त्यति बेला है भने त्यसको कन्ट्रिब्युसन नेपालमा उहाँको त्यति ठुलो कन्ट्रिब्युसन छ। अब यसलाई हामीहरूलाई अब त्यो कम आँक्नु मिल्दैन, उहाँको बारेमा हामीले फ्याट्ट बोलिहाल्न मिल्दैन। उहाँ महान हुनुहुन्थ्यो, उहाँको बारेमा बरु साथीहरूले खोज अनुसन्धान गरेर होइन लेख्दाखेरि राम्रो हुन्छ, किनभने धरानमा धेरै क्षेत्रमा धेरैले कन्ट्रिब्युसन गरेको छ, तर के हो त भन्दाखेरि त्यसको खोजीहरू भइरहेको छैन। त्यस कारण हामीहरूले पनि पेसा पत्रकार साथीहरूले खोजेर उहाँको बारेमा लेख्ने काम चाहिँ हामी गरेर यो पेसालाई, खेलकुदलाई, विशेष गरेर खेलकुदलाई चाहिँ हामी व्यवसायीकरण गर्ने कुरामा चाहिँ सघाउ पुर्याउँ भन्ने मेरो सबै साथीहरूलाई सल्लाह छ।
साथसाथै तपाईँहरूलाई एउटा कुरा भन्नु बिर्सेँ मैले, यो धरान भनेको चाहिँ तपाईँको यो बडी बिल्डिङ इतिहासमा सबभन्दा सुरु भएको ठाउँ मानिन्छ। 2027 सालमा तपाईँको हाम्रो बुवाको पनि गुरु रमेश खनाल, उहाँले विदेश बसेर यो बडी बिल्डिङ सम्बन्धी सिकेर आएर पहिला तपाईँको लालीगुराँस तपाईँको हेल्थ क्लब भनेर खोल्नु भएको थियो पहिला। तर त्यो चाहिँ तपाईँको कस्तो भने त्यो डम्बेलहरू, सिमेन्टेड डम्बेलहरूले हल्का त्यस्तो खोल्नु भएको थियो। प्रपर तपाईँको एउटा जिमखाना जस्तो थिएन। र तपाईँको 32 सालदेखिको चाहिँ हाम्रो बुवाले नेपाल व्यायाम मन्दिर, धरान व्यायाम मन्दिर भनेर पहिलो धरानमा जिम हल स्थापना गर्दाखेरि चाहिँ तपाईँको नेपालकै दोस्रो जिम भनेर पनि भनिन्छ। त्यसले गर्दाखेरि बडी बिल्डिङ इतिहासमा चाहिँ तपाईँको बडी बिल्डिङ कम्पिटिसन गराउने भनेको चाहिँ धरान नै इतिहासमा पहिलो नम्बरमा आउँछ। धरानको तपाईँको हिस्ट्री हेर्दाखेरि पनि थाहा हुन्छ। हजुर
साथीहरूलाई एउटा थाहा होला नि, नेपालको उसमा चाहिँ तपाईँको 4जना शहीदमा एउटा धर्मभक्त माध्यममा भन्ने होइन, उहाँ चाहिँ के बडी बिल्डर हुनुहुन्थ्यो होइन, काठमाडौँमा हुनुहुन्थ्यो त्यति बेला।
हजुर, धर्म हजुर हजुर।
त्यसपछि चाहिँ तपाईँ एकैचोटि सुनेको चाहिँ यता रमेशनाथ खनाल होइन, खनाल मैले सुनेको दुईजना, अरू त मैले त्यति सुनेन। मैले त्यति पुरानो धरानमा कन्ट्रिब्युट गर्नुभएको राजभगत प्रधान।
धरानमा पहिलो जिम भनेको चाहिँ तपाईँको काठमाडौँ ज्याठामा धर्मभक्त माध्यमले खोल्नु भएको। अहिले उहाँको नाममा धर्मश्री भनेर गेम गराइन्छ। नेपालमा तपाईँको सबैभन्दा ठुलो धनराशिको र सबैभन्दा ठुलो बजेटको गेम भनेको काठमाडौँमा हुन्छ। तर बडी बिल्डिङ सुरु गरेको, कम्पिटिसन सुरु गरेको चाहिँ धरानदेखिको। पहिला mister Dharan, mister Dharan first mister Dharan पनि तपाईँको रमेश खनाल नै हुनुहुन्छ। दोस्रोमा हाम्रो बुवा हुनुहुन्छ।
हजुर,
अब यो चाहिँ कन्टिन्यू हुन्छ कि अथवा यो दुईचोटि गरेर
यो चाहिँ हामीले चाहिँ के सोच राखेको छौँ, प्रत्येक 2 वर्षमा एकचोटि गेम गराउने भनेर सोच राखेको छौँ। र नगरपालिकामा हामीले अस्ति भर्खर मेयर साहबसँग कुरा राखेको छौँ, हाम्रो पनि यो तपाईँको एउटा गेम गराउनलाई बजेट रेड बुकमा हालिदिनु भनेर, तर उहाँले हामीसँग राम्रै कुरा पोजिटिभै कुरा गर्नुभएको छ। केही गरेर हामीले तपाईँको सोच चाहिँ तपाईँको 2-2 वर्षमा गर्ने भन्ने सोच छ, तर केही गरेर अब त्यस्तो खालके माहौल बन्यो भने चाहिँ प्रत्येक वर्ष एउटा चाहिँ धरान र एउटा चाहिँ तपाईँको राष्ट्रिय स्तरीयको पनि गेम गराउने भन्ने सोच राखेको छु।
अहिले यो कार्यक्रमको बजेट चाहिँ कसरी व्यवस्था हुन्छ?
यो कार्यक्रमको मेन तपाईँको बजेट चाहिँ हामीले मेन भर परेको भनेको तपाईँको नगरपालिका र प्रदेश स्तरीय हो होइन। अब दोस्रोमा त अब साथीभाइहरूको सरसहयोग, प्रदेश सरकारको मेन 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 हामीले आँट गरेको चाहिँ प्रदेश सरकार र नगरपालिका हो।
अब यो के अरे बजेटको हिसाबले त अलिकति ढिलो नै भयो, किनभने सक्न सक्न लाग्यो, त्यो अवस्थामा त अलिक समस्या हो किन।
हजुर हजुर हजुर। नगरपालिकामा चाहिँ तपाईँको समयअनुसार त बजेट छुट्याइसक्नुपर्ने थियो, तर छुट्याएको छैन भन्ने बुझियो। त्यसले गर्दाखेरि उहाँलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ, उहाँले पनि पोजिटिभै कुरा गर्नुभएको छ, उपमेयर साहबले पनि पोजिटिभै कुरा गर्नु भइरहेको छ, किनभने यो क्षेत्रलाई चाहिँ उहाँहरूले पनि धेरै नजिकदेखि बुझ्नु भएको छ, त्यसले गर्दा जस माया गर्नुहुन्छ।
पुरस्कार राशि चाहिँ कति कति हो?
पुरस्कार चाहिँ तपाईँको first prize 3 lakh, second prize 2 lakh, third prize 1 lakh, fourth prize 75,000 र फिफ्थ प्राइज 50,000। अनि तपाईँको प्रत्येक वेट क्याटेगोरीमा सेकेन्ड र थर्डलाई 15 र 10,000 भनेर तोकेको छौँ। र त्यसमा तपाईँको मोस्ट मस्कुलर एवार्ड पनि आउँछ, तपाईँको गेस्ट के अरे बेस्ट पोजर पनि आउँछ, तिनीहरूलाई पनि तपाईँको हामीले 15-15 हजार रुपियाँ राखेको छौँ।
जिज्ञासा सकियो भने अब समापन।
समापनभन्दा अगाडि यहाँ म सुनसरी बडी बिल्डिङ सङ्घका अध्यक्ष अमर सरलाई पनि।
क्लबका भाइ कवीर भाइलाई धेरै धेरै धन्यवाद, बधाई तथा धन्यवाद दिन चाहन्छु। अनि साथै आज यस कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यही फर्स्ट मिस्टर राजभक्त भगत क्लासिक शरीर सुगठन गेम यस प्रतियोगिता सफल पार्न हामी सबैले मिलेर भव्यता र सभ्यताका साथ सफल पार्न सहयोग गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। र साथै म सुनसरी जिल्ला बडिबिल्डिङ सङ्घको अध्यक्ष भएको नाताले म पनि एकदम भरपुर सक्दो सहयोग गर्छु भन्दै धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।
लाई धन्यवाद दिन चाहन्छु। आफ्नो पूज्य पिताको नाममा तपाईँको चाहिँ यो मेमोरीमा चाहिँ यति राम्रो काम गर्न गइराख्नु भएको छ, यसमा तपाईँहरू सबैजनाले सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। र विशेष यसको महत्त्वपूर्ण हात तपाईँहरूको हुन्छ, यसलाई प्रचार प्रसार गरिदिनुको लागि होइन, यो पक्कै पनि यहाँहरूले गरिदिनुहुन्छ भन्ने लागेको छ। र कवीरजी चाहिँ एउटा लायन्स क्लब अफ धरान विजयपुरको सदस्य पनि भएको हुनाले लायन्स पनि यसमा चाहिँ आबद्ध रहने, लायन्स इन्टरनेसनलको तर्फबाट, डिस्ट्रिक्टको तर्फबाट हामी यहाँनिर 15-20वटा क्लबहरू छौँ, त्यहाँबाट पनि उहाँलाई चाहिँ यो कार्यक्रम सफलताको लागि हामी भरपूर आर्थिकदेखि लिएर भौतिक सबै चाहिँ उहाँलाई सहयोग गर्ने मैले यहाँलाई चाहिँ वचन पनि बद्धता गर्न चाहन्छु। र पक्कै पनि राजभगत दाईलाई मैले पनि तपाईँको चाहिँ 2041 सालदेखि चिन्छु र त्यो धरान व्यायामशालाको 2041 सालको मेम्बर पनि हो। र त्यो समयमा ग्लोभ स्लोभ हुँदैन थियो, ग्लोभ किन्नु भनेको सक्ने थियो, बजारमा पाइँदैन पनि थियो, फलाम गरेर बसेर उचाल्दाखेरि यहाँनिर सबै खिया लाग्थ्यो त्यो फलाम। त्यस्तो समयदेखि चाहिँ तपाईँको चाहिँ उहाँहरूले सुरु गर्नुभएको होइन। र यो मेमोरीलाई, यो कार्यक्रमलाई चाहिँ यदि हामीले धरानमा सक्सेस गराउन सक्यौँ भने that is the branding. तपाईँको चाहिँ एउटा यो ब्रान्डिङलाई चाहिँ राजभगत, अघि एकजना साथीले भन्नुभयो राजभगत आफै एउटा ब्रान्डिङ हो भने यो ब्रान्डिङलाई अब ब्राइट गर्नको लागि चाहिँ तपाईँ हामीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। र लायन्स इन्टरनेसनल सबै तपाईँको साथमा रहने बाचा गर्दै अग्रिम शुभकामना दिँदै यहाँलाई बिदा हुन्छु। धन्यवाद।
सञ्चालन प्रभु र।
यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने धरान फिटनेस क्लबका प्रोपाइटर कबिर भाइ लगायत सम्पूर्ण डाइसमा आसीन व्यक्तित्वज्यूहरूमा र साथसाथै सम्पूर्ण उपस्थित मिडियाकर्मी साथीभाइहरूलाई म विकास भाटीको तर्फबाट अभिवादन नमस्कार गर्न चाहन्छु। यो first Mister State Rajbhagat classic body building championship यो आफैमा एउटा गहन टाइटल छ र यो टाइटलको लागि जुन अब राजभगत क्लासिकको नाममा उहाँले जुन गर्नुभएको छ आफ्नो बाबुको स्मृतिमा, जस्तै अघि सबै वक्ताहरूले भनिसक्नुभयो, राजभगत आफैमा एउटा लिजेन्ड मान्छे होइन, बडी बिल्डिङको लागि उहाँले आफ्नो जीवनै समर्पित गर्नुभएको हो। त्यस्ता व्यक्तित्वको लागि उहाँकै परिवारको तर्फबाट यो एउटा first Mister State Rajbhagat classic गर्नुमा यो सबभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरा रहन्छ। यो कार्यक्रमको लागि उहाँले अस्ति नगरपालिकामा प्रपोजल दिनु जाने क्रममा मलाई पनि सम्झिनु भएको थियो र हामी सँगै गएका थियौँ। यो प्रपोजल लिएर गइराख्दाखेरि मेयर साहबको तर्फबाट पनि एकदम पोजिटिभ कुरा गर्नुभएको थियो। उहाँले पनि यो बडी बिल्डिङको क्षेत्रमा उहाँ आफै लागि नपरे तापनि उहाँको भित्री मनबाट चाहिँ एकदम भनौँ न एकदम गर्ने इच्छाहरू, यो खेललाई प्रोत्साहन गर्ने कुराहरू गर्नुभएको थियो र उहाँले यो गेमलाई चाहिँ सकभर भयो भने चाहिँ हामी नगरपालिकाबाट पनि केही सहयोग गर्छौँ भन्ने प्रतिबद्धता पनि गर्नुभएको छ। त्यस्तै गरी हामीले उपमेयर साहबलाई पनि भेट्यौँ, उहाँले पनि राम्रो कुरा हो, राम्रो गेम हो, गर्नुपर्छ भन्नुभएको छ, प्रतिबद्धता उहाँले पनि जाहेर गर्नुभएको छ। समग्र हामीले नगरपालिकाको तर्फबाट गर्नुपर्ने सरसहयोग हामी गर्छौँ र यो खेलको लागि होइन अग्रिम शुभकामना, राम्रो सभ्य भव्य ढङ्गबाट समापन होस् होइन, विगतमा भएका खेलहरूभन्दा अझै राम्रो नजिर बसाउने गरीको यो खेल रहोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्दको मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बडी बिल्डिङ गेम भनेको एकदमै खर्चालु गेम भयो र तपाईँको विगतमा एक दुईवटा घटनाहरूले गर्दाखेरि यो गेम चाहिँ तपाईँको अलिकति सेन्सिटिभ र अलिकति खर्च मात्रै नभएर पनि आफ्नो स्वास्थ्यलाई दाउमा राखेर खेल्नुपर्ने खालको गेममा पनि गनिन्छ। किनभने तपाईँको समय बित्दै गएपछि कम्पिटिसन लेभलहरू धेरै बढेकोले गर्दाखेरि अहिले तपाईँको बडी बिल्डरहरूले यो गेममा धेरै रुचाउनु थालेकोले गर्दाखेरि एकदम खर्चवाला गेम भएकोले गर्दाखेरि धरानमा विगत क्षेत्रमा हाम्रो विक्रम दाई, केशव दाईदेखि लिएर हाम्रो अमन दाईहरूले गेम गराइराख्नु भएकोले गर्दाखेरि खेलाडी उत्पादन भइरहेको र तपाईँको अझै खेलाडी उत्पादन गर्नुको लागि चाहिँ तपाईँको यो क्षेत्रमा चाहिँ अलिकति मैले बुझ्दाखेरि चाहिँ धनराशि कम भएको अवस्थाले गर्दाखेरि पनि खेलाडीहरू त्यति उत्पादन नभएको भन्ने पनि बुझिन्छ। किन भन्नुहुन्छ भने अहिलेसम्म तपाईँको नेपालमा पूर्व क्षेत्रमा चाहिँ खेलाडीहरूले चाहिँ तपाईँको आफ्नो एउटा नामको लागि मात्रै खेलिराखेको, तर दामको लागि नखेलेको भन्ने बुझिन्छ। तर तपाईँको सबै मान्छे एउटै प्रकारको हुँदैन। त्यसले गर्दाखेरि यो गेममा चाहिँ तपाईँको धेरै खर्च भएकोले गर्दाखेरि हामीले पहिलो यो गेममा जुन धनराशि राखेको छौँ, हामीले सफल हुँदै गयौँ भने हामीले चाहिँ अरू अरू गेममा चाहिँ अझै यो प्राइसहरू बढाउने भन्ने सोच राख्दै अनि हाम्रो मेन उद्देश्य चाहिँ तपाईँको के हो भने यो गेमको हामीले कम्पिटिसन मात्रै गराउने होइन, यो क्षेत्रलाई अगाडि बढाउने भन्नाले सोच राख्दै, जस्तै विगतका क्षेत्रमा हामीले तपाईँको जिम हलभित्रै सानोतिनो गेम गराउँदाखेरि हामीले पानमरामा तपाईँको पूर्ण जीवन केन्द्रमा हामीले जिमका सामानहरू सहयोग गरेको थियौँ। र तपाईँको यो गेमको अर्को मेन उद्देश्य हामीले हालै मा केराबारीमा हामीले एउटा जिम हलमा भिजिट गरेर आयौँ। त्यसमा हाम्रो मनोज सर, हाम्रो सन्दीप सरहरू हामीले त्यहाँ जाँदाखेरि त्यहाँको जिम हलमा चाहिँ तपाईँको घरमै बनाएर एउटा लोकल के अरे तपाईँको वेल्डिङ ठाउँमा, वेल्डिङ गर्ने ठाउँमा बनाएर खोलेको जिम हल सिमेन्टेड डम्बेलहरूले गरेर उहाँहरू राष्ट्रिय स्तरमा कम्पिटिसनमा गएको पनि देख्यौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गेमबाट हामीले सक्सेस भयौँ भने हामीले उहाँलाई मेसिनहरू दिने भन्ने बाचा गरेर आएको छौँ। सायद सक्सेस नभए तापनि हामीले मेसिनहरू त्यहाँ दिने भन्ने बाचा गरेको छौँ। त्यो भन्दै आजको यो first mister state Rajbhagat classic body building च्याम्पियनसिपको press मिटमा तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर आइदिनु भएकोमा यो गेमलाई चाहिँ भव्य र सभ्य होस् भन्ने आश गर्दै हाम्रा पत्रकारज्यूहरूलाई एउटा हजुर प्रचार प्रसार गरिदिनुहोस् भन्ने सोच राख्दै म आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दैछु। धन्यवाद।